बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ र आफूलाई सहज बनाऊ। ल फेरि पनि उपस्थित मेरा सम्पूर्ण मेरा कल्याण मित्रज्यूहरू र उपस्थित सहभागी प्रेमल मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। र एकले अर्कालाई एकदम उत्साहपूर्वक तालीद्वारा स्वागत गरौँ है त। आहा आहा है, कस्तो रमाइलो। ल यहाँहरूलाई स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। हजुर, आज हामी 2081 सालको पुस 10 गतेमा आइपुगेका छौँ। तदनुसार हाम्रो नेपालको राष्ट्रिय सम्वत 1145 को थिनलागा महिनाको आज दशमी तिथि अनि आज अङ्ग्रेजी तारिक, अङ्ग्रेजी वर्षको सबैभन्दा उत्सवको वर्ष, उत्सवको दिन आज 25 डिसेम्बर। संसारभरि नै आज बडो चाहिँ उल्लास र उत्साहले चाहिँ भरिएको चाहिँ दिन हो आज। र त्यो भनेको हजुरहरू सबैलाई थाहा छ कि आज 25 डिसेम्बर भनेको मेरी क्रिसमस। र यहाँहरूलाई आज मेरी क्रिसमसको एकदम धेरै धेरै शुभकामना छ। संसारभरिकै मान्छेहरू मात्रै होइन, सम्पूर्ण जीवजन्तु चराचर सबैमा चाहिँ आज चाहिँ को यो दिनले सबैमा चाहिँ शान्ति मुक्ति चाहिँ थाहा होस्, सबैले निर्भयतापूर्वक चाहिँ बाँच्न चाहिँ सकुन्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै आजको हाम्रो चाहिँ यो कक्षालाई अगाडि बढाउनको निम्ति म सदा चाहिँ एउटा गुरुबानी लिएर आएको चाहिँ छु है। आजको गुरुबानी हेर्नु त, प्रत्येक व्यक्तिको पहुँचसम्म सम्पूर्ण दुःखबाट मुक्तिको परम विज्ञान ध्यान पुर्याउनु नै सबैभन्दा ठुलो कर्म र सेवा हो। हामी यही कर्म र सेवामा हामी अहिले पनि सरिक भइरहेको छौँ। हामी दिन प्रतिदिन यो हामी आफ्नो लागि मात्रै होइन, हामीले आफूले चाहिँ केही ज्ञान प्राप्त गरेर, ध्यान भनेको ईश्वरको आफ्नै अस्पताल हो भनेर भन्नुहुन्छ गुरुदेवहरूले। र जो अस्पतालमा चाहिँ हामीले औषधि आफैले निर्माण गरेर चाहिँ आफैले आफूलाई चाहिँ सेवा गर्ने हो, कर्म पनि आफैप्रति आफैलाई र सेवा पनि आफैलाई, त्यसले नै हामी अरू चाहिँ जनसमुदायमा हामीले चाहिँ त्यो एउटा विस्तार गरेर चाहिँ एउटा ध्यानलाई अब हामीले चाहिँ जन जनमा पुर्याउने खालको चाहिँ यो एकदम गुरुदेवहरूको दिव्य चाहिँ यो एउटा बाणी चाहिँ सँगसँगै आज मैले लिएर आएको छु। हेर्नुहोस् है, एकदम चाहिँ सेवाकै लागि चाहिँ एकदम उपयोगी विधि। ल हेर्नुहोस्, अब कण्ठज्योति ध्यान विधि। अब कण्ठज्योति ध्यान विधिको बारेमा हामीले पटक पटक भनिराखेका चाहिँ छौँ। यो भनेको खास गरिकन यो यही कण्ठको यसको चाहिँ उपचारको लागि, यसलाई सन्तुलित स्वस्थ बनाउनको लागि हामीले यो अभ्यास गर्ने गरेको छौँ। त त्यो भनेको थाइराइड, र थाइराइडको लागि मात्रै होइन, आजको हाम्रो यो अभ्यासले चाहिँ हामी मुख्य रूपमा हामी व्यायाम भन्दा नि आज अलिक बढ्ता हामी प्राणायामलाई हामी चाहिँ जोड दिन्छौँ। र त्यो प्राणायामले चाहिँ हामीमा भएको चाहिँ विभिन्न खालका चाहिँ अब समस्याहरू, त्यो कण्ठज्योतिको माने हाम्रो यो कण्ठ भनेको यो घाँटीमा रहेको चाहिँ समस्या भनेको थाइरोइड मात्रै नभएर अरू पनि हुनसक्छ। ती सबै समस्याहरूलाई चाहिँ एउटा हल गर्नको निम्ति आज हामी विशेष गरेर घाँटीको व्यायाम र घाँटीकै ध्यान पनि हामी गर्नेछौँ है। र त्यसो हुँदाखेरि अब मैले अब यहाँहरूसँग ढिलो नगरिकन है, अब सबैजनालाई सबभन्दा पहिले हामीले आज यो घाँटीको व्यायाम गर्नको निम्ति पनि हामीले आफ्नो घाँटीलाई त तयार गर्नु पर्यो नि। त्यसो हुँदाखेरि अब मैले सबभन्दा पहिला हजुरहरूलाई अहिले भनौँ न, सबभन्दा पहिले आफूलाई होइन तयार गर्नको निम्ति हामीले के गर्नेछौँ भन्दाखेरि पहिला हामी चाहिँ नमस्कार प्राणायाम गर्नेछौँ, त्यसपछि घाँटीको व्यायाम गर्नेछौँ, त्यसपछि अरू आसनहरू गरेर अनि अलिक बढी चाहिँ समय चाहिँ प्राणायामलाई हामीले दिनेछौँ। प्राणायामले चाहिँ हामी आज घाँटीलाई एकदम उपचार गर्ने हाम्रो चाहिँ यो विधि भएको हुँदाखेरि म हजुरहरूलाई यो कण्ठज्योति ध्यान विधिको बारेमा अरू बढी कुराहरू अब अहिले धेरै नगरिकन यो मैले यहाँ तपाईँहरूलाई यो यहीँ दिएको छु मैले स्क्रिनमा।
यसलाई हजुरहरूले चाहिँ स्क्रिनसट गर्नुहोला अथवा यसलाई चाहिँ आफूले फेरि पनि हेर्नुहोला। म यसको भिडियो पनि राखिदिन्छु, यो भिडियोमा आइहाल्छ, त्यतिखेर यसलाई हेर्नुहोला। म यसको लागि धेरै समय लिन्न। यहाँहरूलाई मैले कण्ठज्योति ध्यान विधिको बारेमा यतिको मात्रै मैले आज बताएँ र यति छोटो बताउँदै हजुरहरूलाई अब आफ्नो चाहिँ शरीरलाई तताउनको निम्ति अब हामी छोटो एउटा एकदम आज क्रिसमसकै सङ्गीतमा हामी थोरै रमाउनेछौँ, अब खुसी हुने भएर है त। त्यसो हुँदाखेरि यहाँहरूलाई मैले यति कुरा बताएँ। ल हरि ओम।